गाइस, अहिले चाहिँ हामी ठ्याक्क आइपुग्यौँ मलेखुमा। के हल्क्यो फेरि ठ्याक्क झिङ्गे माछा च्याप च्याप हाल्नु पऱ्यो। ल ठिक छ,
पनि होइन, यो होइन,
उसको नाम याद छैन।
पत्ता लागेन दाइ?
पत्ता लागेन। फ्रेस फ्रेस माछा पाउँथ्यो, यही हो कि आहार हो जस्तो लाग्यो। यो माछा नपकाएको छैन होइन? ए यही त हो। पुरा होटलको डेकोरेसन चेन्ज भएछ नि, मान्छे खोज्दा खोज्दा आउनु पर्यो। यो वाला त भनिसकेँ,
यो पनि लिने।
यो त के खानु, यो चाहिँ छैन,
दाइले मन पर्ने चाहिँ कुन हो?
यो त खाऊँ न।
चिज कस ठिक छ? पिरो पिरो भयो कि हो?
मै देखिरहेको छु नि त्यहाँ।
देखिरहेको छ त।
ठिक छ, मजा आइरहेको छ
अर्को माछा खाने मान्छे त तपाईँले मनपर्छ?
पुरा। यो खिलौना भइसक्यो क्या, यो काम छैन यसको।
गाडी सुक्ला नि तपाईँको नि, गाडी सुक्ला नि झ्याप्पै, चिसो चिसो पानीले घाँटी सुक्ला।
हजुर, के भन्नुभयो? ए, घाँटी सुक्दैन।
अच्छा काफल हाम्रो ठ्याक्क आज हामी लगभग लगभग 3 बजे चाहिँ ठ्याक्क काठमाडौँबाट हिँडेको थियौँ र लगभग 11 बजे चाहिँ ठ्याक्क हामी पोखरा आइपुग्यौँ। र यसो अब के छ, कस्तो खानेकुरा छ, अलिकति भोक लागिरहेको जस्तो भएर दाइरमा चाहिँ ट्याक्क पारेर सर्लक्क हिँडिरहेको छौँ।
के गरेर
त यसो भिडियो बनायो के छ रातिको के खाना हिँड्नु भन्नु त, के खोज्दैछ हामी?
खाना खाएको, खाना
पाइन्छ त्यतिखेर?
पाउँछ उतानिर।
ल फाइनल्ली ठ्याक्कै हामी चाहिँ 11 बजे ठ्याक्क बिहानको कति बजी त अहिले? 9 बज्यो। 9 बजीमा चाहिँ पोखरामा पुरै बेलुका जस्तो बिहान त छैन होइन त? बेलुका त पुरै रमझम थियो, दाइले रमाइलो लागेको थियो। बिहान त अब के रमाइलो हुनु, सुनसान छ सबै आफ्नो आफ्नो बाटोमा चटक्क दिएको छ। दाइले हेर्नु है कस्तो देखाएको छ। सिटीको त उज्यालो त फेरि सही देखिन्छ नि गोप्रो फेरि होइन त? अँधेरो मात्र खतरा हो नि। अब बिहान सिसाउनु नभएर हो, नत्र पनि ठिक छ। आगो लागिले चाहिँ दुस्न फेरि यस्तो पनि पानी पनि परेको छैन, दुलो त्यस्तै रोड। अनि त्यसपछि अब त्यस्तै त्यस्तैले गर्दाखेरि चाहिँ अब बिगारेको हो कि भन्ने कुरो। पोल्युसन त्यहाँ पनि बबाल छ नि हो।
यहाँ त हिँड्नै सकिँदैन, पुरै जलेछ।
खासमा चाहिँ यो चस्मा पनि खासै लाउनु पर्ने त होइन, चाहिँ पोल्युसनले गर्दा आँखा पनि हुन्छ। खोइ त चस्मा खोइ त नि,
चस्मा चाहिँ खतरै छ नि त।
के भन्छ देवेन्द्र गाडी के भन्छ?
गाडी चाहियो भाइलाई, गाडी त मैले आफ्नो सल्टाइदिएछु।
ए
अब आउँछ भिआइपी गाडी लिएर आउनुपर्छ यहाँ।
गाडी चलाउन तर मजा आउँदो रहेछ।
यता छ ज्याप ज्याप अफ हुन्छ नि स्क्रिन पनि यसको क्या यो रेकर्डिङ भइरहेको हुन्छ नि त, स्क्रिन अफ हुन्छ। जस्तो तपाईँलाई उसमा चाहिँ ठिक भयो नि त, यो जस्तो तपाईँलाई हेलमेट लागिरहेको बेला किन अन भएर कहाँ के काम भयो त यस्तो राख्दाखेरि यहाँ चाहिँ अफ भयो भने तनाव भयो। त्यो चाहिँ अलिकति यसको
स्क्रिन अन राख्नु मिल्छ त त्यसको सेटिङमा गएर।
सधैँ फुल टाइम है अन राखिदिने त्यसलाई थाहा हुन्छ।
एक्सन क्यामेरा हो यिनीहरू भनेको, यिनीहरू भनेको एक्सन क्यामेरा हो क्या खासै।
हजुर यो यस्तो पोर्टेबल पनि छ, अलिकति बोक्नु सजिलो। अनि अर्को कुरो के छ भन्दा यसको दुई चारवटा फिचर्स राम्रो छ। अर्को कुरो चलाउनु सजिलो होइन त, के छ त यो ट्याक्क बटन थिचिदियो चलो होइन त, केही छ त गाह्रो। अनि अर्को अलिक क्वालिटी पनि छ, नराम्रो होइन, क्वालिटी राम्रो छ यसको। अनि अटो फोकसिङको सिस्टम राम्रो छ, सजिलो पनि त, गोजीमा हालेर हिँड्ने पनि भयो यो होइन त, के गाह्रो छ त यो। डन्डी लामो छ यसमा, त्यही भएर ठिक छ।
किट लिएर
यो चाहिँ रोड सही बनाएको छ होइन त। ठ्याक्क हामी आयो स्टेज नम्बर 29 र हामी आज चाहिँ हामी छौँ सानो सुटमा।
जागृति मार्ग
हामीसँग हुनुहुन्छ को हाम्रो के गिरिबानीको मम्मी, के नाम भन्नु, बिन्जुल, के भन्नु,
रञ्जन श्रेष्ठ
बिन्जुल श्रेष्ठसँगको छोटो सुट छ र निकै रमाइलो छ।
कुनै छ यहीँ लगाइदेऊ न यहाँभित्र,
यहाँ हालिदिने भित्र
किन उता लिएर गएर टाढा
ठाउँ पनि छ, स्पेस पनि छ, रोडमा राख्नुपर्छ होइन।
रोडैमा राखिदिउँ, रोडमा राख्दा पनि केही बिग्रिँदैन।
छिर्छ गाडी
यिनीहरूले रोडैमा राखेर रहेछ गाडी। यिनीहरूले पनि गाडी किने नि
आफ्नै हो हो।
अनि हो, धर्का गाडी लिएर को घुम्छ हौ।
उत्र्यो उत्र्यो। अब चाहिँ ट्याक्क भएर सामान लोड गर्नु पऱ्यो।
ब्याग अहिले नै लिनु पर्दैन,
बोकिराख्ने होइन के गर्ने?
किन चाहियो अहिले नै।
ल ठिक छ, त्यसो भए
कोही उठेको छैन।
11 बज्न लागिसक्यो त।
यही घर किनिदियो कि यही क्या हो, यही घर किनिदियो क्या हो, कोही उठेको छैन क्या हो।
हजुर
उठ्नुभएछ, माथि नै हुने बाबुलाई दुध खुवाउँदै हुनुहुन्थ्यो। भिडियो खिच्न पाउनु भएन क्या है वेदरले गर्दा।
भाइ
आग लागिले गर्दाखेरि यस्तो भयो।
त्यही हो, त्यसैले गर्दा हो।
तपाईँ चाहिँ बिहानै उठ्नुभएको छ त नि?
म त 6 बजे नै निद्रै लाग्दैन।
भिडियोमा आइराख्नु भएको छ तपाईँ?
हजुर आदि हो र।
भिडियोमा आइराख्नु भएको छ है?
के काम हाम्रो भिडियोमा आएर के काम, केही नै छैन आफ्नो।
यहाँ आइ भनिदेऊ, आइ भनिदेऊ।
तिम्रो कुसनको फोटो पनि देखाइदिनु न क्यामेरामा।
ल ल हेर यहाँ
आफैले आफूलाई माया गरे हौ। त्यो कुसन देखाइदिनु न, क्यामेरामा देखाइदिनु न तिम्रो कुसनको फोटो।
राम्ररी आएको छैन?
हेर रे, हेर त।
लु अगाडि हेर यहाँ देख्यौ?
हाई गिरवानीको पुन्टे भाइ, ल नाटक गर्छ।
भाग्यो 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 भाग्यो, बिस्तारो रानी बिस्तारो।
खोल्यो नि त एसी चलाएर भए पनि।
छिरौँ छिरौँ
म्याडम त एसी खोल्नै दिन्न कि कहिले पनि।
त एसी खोलेर झाल चलाए भइहाल्यो। ल यो पनि खोलिदिनु, हावा त अलिअलि आइहाल्छ नि।
कताबाट आएको हो मलाई?
त यसरी नचाउने होला, यतातिर तानिदिनु भयो
बन्द भयो त, खुलिरहेछ त।
भयो।
हाई गर छोरो,
छैन।
खोइ आइगऱ्यो।
हाई गर न, ऊ क्यामेरामा हेरेर, क्यामेरा अगाडि
क्यामेरामा
ऊ
पुन्टे क्यामेरामा हेरेर। खोजेको बिचरा।
यहाँ चाहिँ हाम्रो हुनुहुन्छ। किन कालो कालो छ तपाईँहरू, किन यस्तो?
तपाईँको भ्लग हो?
होइन भ्लग त्यस्तो बनाउँदैन, यसो रेकर्ड मात्र, भ्लग त कहिले बनाउँदैन। के राम्रो छ।
के राम्रो है,
ग्रिनरी
हेर न ग्रासमा हेर न व्हाइट फ्लावर है, कति राम्रो हेर न।
अहिले चाहिँ हामी छौँ Pokhara international airport.
Have a safe journey for advertising. सोच्नु बढी पर्छ। ला पोखरा एयरपोर्ट त भिआइपी छ त।
छ नि, खत्रै छ, मान्छे पो हुन्न र।
मलाई त अरूभन्दा पनि चिन्ता के लागिरहेको छ, बाहिर यहाँ खिच्न दिन्छ कि दिँदैन?
ए भन्छ
ल
दिन्छ?
खिच्न त दिन्छ, बाहिर खिच्न त दिन्छ, अब भित्र हो।
ढुक्क हुन्छ भन्छ नि।
अब त्यसलाई बाहिरभित्र सब सोधौँला नि। ए के छ, दिन्छ कि दिँदैन?
यता
यता होइन र। ल गाडी पार्किङ गर्ने यताबाट हो, त्यताबाट चाहिँ उस गर्ने, ड्रप गर्ने मात्रै।
यताबाट हो,
पार्किङको कुपन लिने,
यहाँबाट लिने हो।
यस्तो खतरा एयरपोर्ट बनायो,
खतरमा इन्टरनेसनल एउटा मात्र फ्लाइट हो अहिले,
खतरै चलेन है।
चल्नै देखेन, च्यापे खान त इन्डियाले नि। त्यही हो मेन, अरू केही हो।
इन्टरनेसनल फ्लाइट चाहिँ एउटा पनि छैन।
अहिलेसम्म इन्टरनेसनल भएको भनेको त्यही हो, चाइनाले एकचोटि ल्यायो,
तिनवटा दुईवटा छ अरे जम्मा होइन।
दुईवटा बज्यो। त्यो चाहिँ चाइनाले हो क्या है,
चाइना त ल्याइहाल्छ नि उसले भन।
आफूले बनाएको त्यही त, त्यही भएर ल्यायो।
नो फोटोग्राफी भनेर त कतै लेखेको छ र?
छैन छैन, हुन्न के
छैन।
खिच्न त दिन्छ, हामीले अस्ति आएर नै खिचेको हो यहाँ।
बाहिर त, बाहिर त जसले पनि खिच्छ नि, खिच्छ।
कहाँ जाने बेबी, कहाँ जाने
जाने होइन त सर भन्दै।
बेबी, कहाँ जाने हामी?
यो त अभिको आन्टीहरूको घर जाने होइन भन्दैन, प्लेनमै चढिहाल्ने फर्किहाल्ने फेरि।
त्यही भनेर
अस्ति मलाई के भन्दै थियो, गएर तपाईँले
बाहिर चाहिँ तपाईँ गएर हेर्नु।
आमा भित्र गएपछि डौली हुन्छ।
अर्को
मामा म त तिमी समातिदिउँ भनेर बाबाको
हाई गरिदियो अङ्कललाई।
खै हाई हाई
ल ल ल आउँदैन हिँड्नु त।
अब यता हेर्ने हो कि उता फर्किनु? उता
र पार्किङ कति घन्टा भयो हाम्रो? एक घन्टा।
एक घन्टा भयो हो।
के भन्नु छ नानी?
Giovanni, what do you want to say?
Thank you.
Good job. ए हेरेछु त नि, त्यस्तै माथि टेक अझै
के के हो नानी, के हो?
यहाँ टेक त, यहाँ टेक, यहाँ।
यहाँ माथि हो।
माथि खोलिदिनु न त।
ल टेक न, म पनि ए नाइ न, म आफै जान्छु, छोड।
डराएको हो के
ल अझै खोलिदिनु, खोलिदिनु,
गिरवान, डराएको हो के?
भयो, पुरै खुलिसक्यो अब।
खोल्छ?
तिमी अस्ति नै सन्दीप सरको गाडीबाट चढेको थियौ यसरी,
ए
गिरवानी कम, छिटो आउ न।
अहिले चाहिँ
यहाँ ठिक छ।
ए यो त डर पुग्छ।
आयो चिज आयो।
त्यतिखेर त डराउँथ्यो, आजकल
ल यता हेर्नु, यता यता पछाडि।
के हुँदैन आज
हाई गिरवानी,
नेपाल त स्विमिङ पुलै जानु
मामु यहाँ हेर्दै जाऊँ हामी त।
तिमी कता हेरेको र?
ओ गाइस,
मलियम
त्यही त अघि नै भाइले त्यही त रेकर्ड भइरहेको है।
ए हाई,
मामु तिमी गाडी चलाउँदासम्म यहीँ हेरेर बस।
रात आइरहेछ है भइगयो।
यो चाहिँ समातम
ओके भनेपछि हामी आउँछौँ है।
भिडियो हो।
अँ
Oh my God,
त्यो
फोटो खिचिहाल्छु म,
भिडियो पनि खिचेर है।
त्यो तपाईँले दिन्छ, अहिले फेरि दिन्छ।
पहिले फोटो खिचिदिन्छु ल।
मामु अहिले त डर।
कति यसमा मेमोरी कार्ड चाहिँ दिनभरि खिच्नलाई चाहिँ कत्रो मेमोरी कार्ड चाहिन्छ? कति स्टोरेज?
मामु यस्तो गर त,
ल 64 जिबी जति भयो भने भइहाल्छ नि,
64 पुग्छ त्यसले?
मामु यस्तो गर त, मामु यस्तो गर्नु न।
मजाले पुग्छ।
क्यामेरामा चाहिँ पुग्दैन।
कस्तो यस्तो गर्नु
खतरा आउँदो रहेछ त है, तर अहिले हेर्न पऱ्यो कि यसबाट कस्तो आउँदो रहेछ खास भिडियो।
ऊ मामु पुलिस।
लगाइदिनु कि अहिले? ए उसमा हेरौँ न कम्प्युटरमा।
बाबा हेर्नु म त हप।
हजुर हजुर। अँ ए
बाबा हेर्नु म समात्नु।
खै ए
ओके ल ल ल ल ल ल।
अरे भयो।
भयो। होइन उता अगाडिसम्म के दाइ सर। के भने माथि हेर, माथि हेर, माथि। यो सर र हावाले उडायो कपाललाई।
हामी त उभिराख्ने। आउन।
ओ हाई, के भन्नु छ तिमीलाई उता हेरेर? We're on camera. Hi. Hi guys, this is our new vlog.
मामा डराइन।
शीतल भएको है हामीलाई त।